शिव शम्भु महादेव भगवान की, ओम नमः शिव शम्भु महादेव की।
र त्यस्तै गरेर गोपाल योङहाङ धरान 15 सुनसरी आजीवन सदस्य। वडा अध्यक्ष नरेश महर्जनज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन अनुरोध गर्दै शुभ मन्तव्य, शुभकामना मन्तव्य जे सम्झिनुहुन्छ लु म तपाईँलाई त्यहीँ माइक हस्तान्तरण गर्छु।
धन्यवाद। शिवजी भगवानको प्रतिमा प्राण प्रतिष्ठा पूजा उद्घाटन समारोहलाई सञ्चालन गराउने यो समितिका सहसचिवज्यू र कार्यक्रमको अध्यक्षता गर्नुहुने आदरणीय अध्यक्षज्यू, डाइसमा हुनुभएका यहाँ स्थितका टोल विकास संस्थाहरू, श्यामचोक टोल विकास संस्थाको अध्यक्षज्यू, महादेव टोल विकास संस्थाको अध्यक्षज्यू, सुसन टोल विकास संस्थाको अध्यक्षज्यू र अन्य सबै टोल विकास संस्थाका आदरणीय अध्यक्ष प्रतिनिधिज्यूहरू, यो मन्दिर व्यवस्थापन उद्घाटन समारोह तथा व्यवस्थापन समितिका उपाध्यक्ष लगायत पदाधिकारी सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, आजीवन तथा अन्य साधारण सदस्य, मानवता सदस्यज्यूहरू र श्यामचोकभन्दा दक्षिण आडाभन्दा तल्लो तर्फका सुरक्षाकर्मी श्यामचोक स्थितका हल्दार साहबहरू, त्यसै गरी आज हरेक वर्ष नेपाल मात्रै नभएर हिन्दू र हिन्दू धर्मावलम्बीको अत्यन्तै महत्त्वपूर्ण दिन भनेको महाशिवरात्रि, राज्यले पनि यसलाई आजको दिन घोषित बिदाको दिन हो। तसर्थ यो शिवरात्रिको दिन, शिव भगवानको जन्मदिनको दिनमा चाहिँ हामीले यो सार्वजनिक रूपमा सबैलाई जानकारी गर्न यो व्यवस्थापन समितिले निमन्त्रणा गरेको थियो। उक्त निमन्त्रणलाई सहर्ष स्वीकार्दै 15 नम्बर वार्ड मात्रै नभएर 8, 5, 4 यो भेगका सम्पूर्ण भक्तजनहरू र जस्ताको त्यस्तै जे भएको जस्तो तातो तातै यो गणतन्त्रको युगको अनुसारको मिडियाकर्मी आदरणीय धरान अनलाइन मिडियाका अध्यक्ष सोनी फम्बोज्यूहरू लगायत सबैलाई म वडा नम्बर 15 का वडा अध्यक्ष, हाम्रो जनप्रतिनिधि सबैको तर्फबाट र वडाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, परिवारको तर्फबाट यहाँलाई हार्दिक नमस्कार गरेँ। शुभ बिहानी नमस्कार। र यहाँलाई जय शम्भु भन्यो भने जय शम्भु। मैले यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्ने अवसरमा अत्यन्तै महत्त्वपूर्ण दिन आजको दिन। हिजो नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उदय भए पश्चात आज 8औं वर्षको यात्रामा 74 सालमा पहिलो गणतान्त्रिक निर्वाचनमा यहाँले मलाई निर्वाचनमा अत्याधिक बहुमतले विजय गराउनुभयो, आफ्नो अमूल्य मतदान गर्नुभयो र मलाई हाम्रा टिमसहित नेतृत्व दिनुभयो। तसर्थ त्यस ताकामा हामीले योजना बनाएको थियौँ, यो मन्दिर भन्दा पनि महादेव चोक, महादेव चोकलाई महादेवको नाम खोइ त भन्दा महादेवको मूर्ति खोइ, महादेव मन्दिर खोइ भएर खोजको विषय भएको थियो। त्यसलाई हामी 15 नम्बर वडाका टिमले चाहिँ जनप्रतिनिधिले नाम अनुसारको काम गर्ने क्रममा 74देखि कन्टिन्यू अगाडि बढ्यौँ। त्यसो हुँदा यसलाई व्यवस्थित व्यवस्थापन गर्न मन्दिर व्यवस्थापनको अध्यक्षज्यूहरू, टोल विकास संस्थाको अध्यक्षज्यूहरू, हामी वडा जनप्रतिनिधि सबै सल्लाह लब्ध प्रतिष्ठित आदरणीय व्यक्तित्व मान्यजनसँग सल्लाह गर्दाखेरि हामी त्यही 5 वर्षको कार्यकालमा यसलाई आज जुन प्रकारले शिव महादेवको अनावरण गरियो, अहिले अनावरण गरेको जस्तो हामीले परिकल्पना गरेका थियौँ, त्यो समयले भ्याइएन। तथा यस्ता अधुरा कामहरू यो महादेव चोकबाट लाङ्गली चोकसम्मको बाटाहरू, माथि झन्डा पार्कहरू, महादेवको चाहिँ मूर्ति अनावरण गर्ने क्रममा यी केही छुटेका कुराहरू सक्नुपर्छ भनेर म रहेको पार्टीलाई टिकट मागेँ। टिकट दिनुभयो र तपाईँहरूको साथ सहयोगबाट फेरि निर्वाचित गराउनु भयो र अहिले हामीले यो 81-82 बजेटमा व्यवस्थापन समितिसँग समन्वय गरेर हात्ती मालो गरेर हामीले वडाबाट 1,50,000 व्यवस्थापन गऱ्यौँ र यहाँहरूको सबै टोलवासीको तर्फबाट लगभग 70% यहाँहरूको लगानी भएको छ। त्यसो हुँदा आज उद्देश्य 5 वर्ष अगाडि यो कार्यकाल हाम्रो जनप्रतिनिधिको टिमले रचेको, सोचेको र उद्देश्यमा आधारित यो चाहिँ महादेव चोक महादेव टोल, महादेवको मूर्ति यहाँ रहनुपर्छ भन्ने आज सिद्धि भएको छ। यहाँहरूलाई सबै टिमलाई हार्दिक वडाको तर्फबाट धन्यवाद दिन्छौँ, धन्यवाद छ यहाँहरूलाई। र हामी जनप्रतिनिधि भनेको गफ गर्ने होइन, हामी सेवक हो, सेवाको लागि आएको, हामी शासक होइन। हिजो एकात्मक कालमा जनप्रतिनिधिहरू, प्रधान पञ्चहरू, प्रधान पञ्च, गाउँपालिकाको अध्यक्षहरू, वडा अध्यक्ष शासक थिए। त्यो संविधान त्यही खालको थियो। 47 पछाडि त्यसलाई केही परिमार्जन गर्दै संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्रको संविधान नेपालमा उदय भयो 47 सालमा। त्यसमा पूर्ण मान्यता भएन, नेपाली जनताले चाहेको पुरा हुन सकेन। तर राजासहितको प्रजातन्त्र हुँदाखेरि राजालाई पनि मान्नुपर्ने र जनताको कुरा लिएर जानुपर्दा हुँदा त्यो चाहिँ नि आंशिक त्यो अगाडि बढ्यो, सफलता हुन सकेन। त्यस पछाडि नेपाली जनताले अब पाउने कुराहरू पाउनुपर्छ भनेर 2052 वर्ष पछाडि सबैको नेतृत्वमा जनयुद्ध घोषित हुँदै अनि 63, 62, 63को जनआन्दोलन पछाडि नेपालमा जनताले चाहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमय हुने गरी त्यो संविधान बन्यो। त्यो संविधान बनाउनुपर्छ भनेर 2072 सालमा संविधान बन्यो। त्यो संविधान बने पछाडिका जनप्रतिनिधि हामी भनेको 74को गणतान्त्रिक जनप्रतिनिधि भनेको सेवक हो। हामी शासक होइनौँ। हामी सेवा गर्नको निमित्त हिजो निकाय थियो भने अब स्थानीय तह, स्थानीय सरकार। नेपालमा 761वटा सरकार छन्। स्थानीय तह नेपालभरि 753, सङ्घीय सरकार एउटा, प्रदेश सरकार 7वटा, 761वटा सरकारमा हामी स्थानीय सरकार हो। त्यसो हुँदा सरकारमा गएका चाहे प्रधानमन्त्री किन नहोस्, चाहे मुख्यमन्त्री किन नहोस्, चाहे माननीय सदस्य किन नहोस्, किन वडा अध्यक्ष किन नहोस्, नगर प्रमुख किन नहोस्, गाविस अध्यक्ष किन नहोस्, 5 वर्षको लागि भोट माग्नु आउँदाखेरि हात जोडेर आउँदाखेरि म यो वडाको, यो गाउँपालिकाको, यो नगरपालिकाको, यो महानगरपालिकाको जनतालाई सेवा दिन आएको हुँ, मलाई टिकट दियो, मलाई टिकट दिएको छ, मलाई भोट दियो मागेर आउने क्रममा तपाईँहरूले जस्तै जनताले निर्वाचित गरेको 753 जना गाविस अध्यक्ष र मेयर, 6743वटा वडा अध्यक्ष अनि वडा सदस्य गर्दा 28-29 हजार वडा सदस्यहरूसहित जनप्रतिनिधि नयाँ नेपालमा भइरहेको हुँदा हामी सेवक हो। सेवक भइरहँदाखेरि हिजो निकाय हुँदा, हिजो शासक हुँदाखेरि छुटेका कुरा, नसकेका कुरा अहिले हामीले सेवा प्रवाह गर्ने हो। हामी शासन गर्ने होइन। सेवा प्रवाह गर्ने क्रममा धरान 15 भनौँ, धेरै यो धरानको एउटा सरकारमा 20वटा वडा छ, सबै वडा अध्यक्षहरूले काम गर्नुभएको छ, सबै मेयरले गर्नुभएको छ र वडा अध्यक्षहरूले आफ्नो वडामा भएको 5जनाले गर्ने क्रममा यी कुरा पनि हुन्। यो जस्ताको त्यस्ता प्रचार गरिनु पर्यो। हामी कुर्सीमा बस्ने होइन, सेवा ग्राहीको सेवा सही गर्ने मात्रै होइन, हामीले नयाँ काम गर्ने हो। नयाँ काम गर्ने, छुटेका काम गर्ने, इतिहासमा लेखिने काम गर्ने गर्नुपर्छ। तसर्थ नेपालको संविधानमा चारवटा कुरा लेखिएको छ पहिलो पेजमै, बहुधार्मिक, बहुजातीय, बहुभाषा र बहुसांस्कृतिक। यी चारवटा कुरामा ओतप्रोतका साथ सजिने नेपालीहरू नेपालमा 142वटा भन्दा बढी जाति छौँ। यी जातिहरूलाई सम्बोधन गर्ने, ती जातिले मनाउने धर्महरू समान हिसाबले मनाउने, एकात्मक एक्लै धर्म नहुने, सबै जात जातिले रङ लाउने, वेशभूषा लाउने, संस्कार संस्कृतिको पूजापाठ गर्ने, भाषाहरू बोल्ने स्वतन्त्र अधिकार 2072को संविधानले व्यवस्था गरेको छ। त्यसो हुँदा हामीले आज यो महादेव चोक स्थितमा झन्डै झन्डै नामित भएको महादेव चोकलाई आज 2081 साल फागुनको 14 गते ऐतिहासिक दिन। यस्ता दिन त अगाडि मनाउँथ्यौँ हामी, शिवरात्रिको पूजा गर्थ्यौँ, तर आजको जस्तो खचाखच, आजको जस्तो साँच्चै नै नबोल्ने मूर्ति, तर हातबाट तपस गर्दाखेरि पानी सहितको पानी त्यहीँ चाहिने लिङ्गमा पानी आएर अनि तपस गरेको पुरा हुने गरी, मनोकाङ्क्षा पुरा हुने गरी उदाहरणीय धरान 15मा हामीले मन्दिरको व्यवस्थापन गरेका छौँ, स्थापित गरेका छौँ। त्यस कारणले मन्दिर जाने आफ्नो हिसाबले गरिन्छ, मन्दिरमा आफ्नो हिसाबले त्यहाँ राखेको संरचनाहरू हुन्छन्, तर धरान 15मा छुट्टै प्रकारको संरचना हामीले निर्माण गरेका छौँ। त्यसमा नेतृत्व गर्ने आदरणीय पहिलो हाम्रा गोपाल गोरुगाई दाजु, यो एरियाको पुरानो व्यक्तित्व, आदरणीय ज्येष्ठ नागरिक, अहिले के बिराम भएर बक्लौरीमा हुनुहुन्छ, उहाँलाई सम्झिनुपर्छ। उहाँ स्वास्थ्य लाभको कामना आज शिवरात्रि शिवजीबाट शक्ति प्राप्त होस्, उहाँको रोग मुक्त होस्, यही कामना गर्छौँ।
यो मन्दिर व्यवस्थापन र भक्तजनले। अनि यहाँ स्थित आउँदाखेरि यहाँ बेलको रुख छ, यहाँ चाहिँ होमादि गर्ने ठाउँ पनि छ। यो बाटो हामीले अघिल्लो कार्यक्रममा आउँदाखेरि, यो मन्दिर आउँदाखेरि जीर्ण रहेको बाटोलाई बाटै बनाएको छौँ, छुट्टै खालको। तल्लोपट्टि 50 फिटे बाटो अब माग भइरहेछ, यो तल्लोपट्टि 50 फिट जान्छ। त्यसो हुँदा यो मन्दिर हिजो के थियो, आज आउँदा आउँदा यहाँ प्राङ्गण भएको छ, कमसेकम चौतारी भएको छ। दाताजीहरू आदरणीय जाज्ञबहादुर दाजु लगायतका सम्पूर्ण टिमहरूले यहाँ आफूले मन खोलेर उहाँले दान गर्नुभएको छ, भेटी प्रदान गर्नुभएको छ, जसको कारणले यो मन्दिर उदाउँदोमा छ। त्यही कारणले हामीले पनि यो एरियामा बसोबास गर्ने 15 नम्बर वडा मात्रै नभएर 5, 6, 4, 8 जोडिने यो वडासँग जोडिनेसँग सबैले हातेमालो गराएर हामीले यहाँ प्राप्त गर्ने, पिण्डेश्वरी मन्दिरमा प्राप्त गर्ने शक्ति, पशुपतिनाथमा प्राप्त गर्ने शक्ति यहाँ प्राप्त हुन्छ। मनोकाङ्क्षा दह्रो लिनुपर्छ, मन विश्वास गर्नुपर्छ। हामी अलि हुने खाने र हुँदा खाने समाज नेपालमा छौँ, हरेक देशमा हुन्छ। त्यसो हुँदा हुने खाने केही पैसा भएको र स्वास्थ्य भएको चाहिँ काठमाडौँ जाने हो, अनि अलिक हिँड्न सक्नेहरू केही शक्ति ऊर्जाशील पिण्डेश्वरी मन्दिरमा जाने 14 नम्बरमा। तर घर न घर के अरे देशको देवता र गाउँको भूत भन्थे पहिला पहिला, त्यही त्यहाँ प्राप्त गर्ने शिवको शक्ति, शिवबाट प्राप्त गरिने आस्थाको धरोहर प्राप्त गर्ने शक्ति चाहिँ यी घर छेउमा पाइन्छ भने यहाँ किन हेला गर्ने? अनि संविधान चाहिँ हामीले आत्मनिर्भरताको खोज्ने, परनिर्भर नखोज्ने। अनि मन्दिर चाहिँ यहाँ छोडेर कहाँ जाने? काठमाडौँ जाने। कहाँ जाने? 14 नम्बर जाने। त्यहाँ छुट्टै सुनको मूर्तिको त महादेव स्थलको मूर्ति छैन, त्यहाँ पटट्ट बोल्ने त छैन। यतिको राम्रो पिण्डेश्वर मन्दिर मन्दिरमा पनि छैन। खचाखच भिड हुन्छ त्यहाँ। एउटा लिङ्ग छ भित्र, लिङ्ग भेट्न जान्छौँ, दर्शन गर्छौँ। पण्डित उहाँहरू जस्तै पण्डित हो। त्यहाँको पण्डित चाहिँ कहाँ भने भुइँबाट आएको र आकाशबाट आएको त छैन। उहाँले पनि वेदै पढ्ने हो, उहाँले पनि किताबै पढ्ने हो। त्यस कारणले यस्तो खुल्लम खुल्ला आफ्नो घर छेउमा रहेकोलाई पक्ष पोषित गर्दै, आत्मनिर्भरता बनाउनलाई प्रचार गर्दै, हाम्रो महादेव चोक 15 नम्बरमा त हातबाट पानी निक्लिने शक्तिमान महादेव त्यहाँ हुनुहुन्छ। त्यहाँ चाहिँ चट्ट बेलको रुख, बेलको पत्ता त्यहीँ छ, होमादि त्यहीँ छ, खुल्ला कम्पाउन्ड छ, धैला मैला चाहिँ पर्दैन, लाइन धेरै लाग्नु पर्दैन। थपक्क मन्दिरमा आउने, मन्दिरमा आएर दर्शन गरेपछि हामीलाई इच्छा शक्ति पुरा हुन्छ भनेर प्रचार गर्नु पर्यो। त्यसो भयो भने हामी बजार जाँदाखेरि म कारमा हिँड्छु होला, म अहिले वडाध्यक्ष बन्नुभएको छ तपाईँहरूले, वडाध्यक्ष जीवा पनि अहिले हिँ हिँ बनाउने हो। म बस्छु कहाँ त भन्दा निराजन बस्तीमा। निराजन बस्ती सुकुम्बासी बस्ती हो। सुकुम्बासीको मान्छे चाहिँ कामै नजान्ने, पढ्नै नपढेको, अबुझ, मूर्ख, केही नभएको भएर जुन एकात्मक कालमा भनिन्थ्यो, मलाई हेर्नुहोस्, म बजार हिँड्दाखेरि त्यो ढङ्गले सजिएर हिँड्छु होला, तर घरप्रति मेरो आफ्नै प्रकारको घर छ। एउटा खाट होस् किन, एउटा जस्तो सुकै भए पनि म त्यहाँ खान्छु, जेको थालमा खान्छु, जे ओर्छु घरमा सुत्छु, अनि बजार हिँड्दा आनन्दै हुन्छ। ठ्याक्कै त्यही हो आत्मनिर्भरता। अर्का घरमा भाडामा बस्ने, पानतालेमा बस्ने, सुसज्जित हुने, अनि घर कहाँ छ भन्दाखेरि झुप्रो छ। त्यसलाई आत्मनिर्भरताको सिद्धान्तभित्र रहेर हाम्रो एरियाको धरान 15को महादेव चोकमा रहेको महादेव मन्दिरमा जाउँ, महादेव मूर्तिमा मन्दिरमा गएर छुट्टै प्रकारको त्यहाँ महादेव भगवान हुनुहुन्छ। त्यहाँ गएपछि काठमाडौँ, पिण्डेश्वर, नेपालभरिका 12 फिट 50 फिटको महादेवको मूर्ति भए पनि यहाँको आनन्दले बसेर चाहिँ हामीले भक्त प्रार्थना गर्दाखेरि हातबाट शक्ति मिलेको महादेव यहाँ पाइन्छ भनेर विश्वास गर्ने, विश्वासका साथ प्रचार प्रसार गर्दै, पूजा अर्चना यहीँ गर्दै, बिहान बेलुका यहीँ भेला भएर पूजा गर्दै बाक्लो उपस्थित गरेर यसलाई आत्मनिर्भरताभित्र रहेर त्यो सिद्धान्त पुरा गर्नको निमित्त आदरणीय 15 नम्बर निवासी सम्पूर्ण सङ्घ संस्थाका प्रमुखज्यूहरू, केएलओ अध्यक्षज्यूहरू, प्रशासन प्रहरीज्यूहरू, सबै चाहिँ न्यायप्रेमी जनताहरू, आदरणीय बौद्धिक संस्थाका व्यक्तित्वज्यूहरू, सबैलाई म यो वडाको वडाध्यक्षको तर्फबाट यहाँलाई आग्रह अनुरोध गर्छु, केही हामी अब रोगै रोगमा ग्रसित छौँ। खान्छौँ हामी चिल्लो मासु, धेरै मासु खान्छौँ, अनि चिज खान्छौँ, चिज त्यो चुरोट खान्छौँ, त्यो सबै रोग रहेछ अहिले। सागसब्जी विषादी हुन्छ। त्यस कारणले त्यो रोग उत्पन्न गर्ने चिजलाई अलिकति कम गरेर त्यो पैसा केही बचाएर हामीले मन्दिर व्यवस्थापन गरौँ। व्यवस्थापनमा आज प्रशंसा प्राप्त भएको छ। अनि यो मन्दिर यहाँ स्तरोन्नति भएको छ। त्यतातर्फ पनि हामी लोभ नगरिकन मन्दिरलाई व्यवस्थित व्यवस्थापन गरेर उन्मुख हौँ भन्ने कुरा राख्दै आदरणीय यो चाहिँ नि मन्दिर व्यवस्थापनका अध्यक्ष हुनुहुन्छ शङ्कर राईज्यू, नामै शङ्कर, शङ्कर राईज्यू अनि उहाँ अध्यक्ष पण्डित, खालि बाहुनलाई गाली गर्छन् जनजाति आदिवासीले, अनि सिक्नु पऱ्यो नि यहाँ। शङ्कर राईज्यू चाहिँ यहाँ किरातेश्वर महादेव, महादेव भनेको बहुरूपी, किराँतीहरूको पनि भगवान अनि अन्य सबैको भगवान, यस्तो ऐतिहासिक सृष्टिकर्ता भगवान महादेव भगवानको महादेव चोकमा अध्यक्ष व्यवस्थापन आज पूजा हिजोदेखि केही नखाइकन पानी खाएर आज उहाँले पण्डितको चाहिँ वेद अनुसार उहाँले पूजा गर्नुभएको छ। त्यसो हुँदा हामीले खालि ब्राह्मण मात्रै खोज्ने होइन, संविधान चाहिँ एसियाकै टप नमुना संविधान खोज्ने, अनि मन्दिरमा चाहिँ बाजे मात्रै खोज्ने होइन। मन्दिरमा परिवर्तन कामी मुलुक छ अहिले, सबै त्यो टाइपको छ। त्यसो हुँदा परिमार्जन गर्दै समय सापेक्ष पण्डित गुरुजनहरू बसेको अवस्थामा त्यहाँ जाने हो व्यवस्थापन टिम हुनुहुन्छ। शङ्करजीले पैसा लगानी गर्नुभएको छ, भवन बनाउनु भएको छ, उहाँले साम दाम दण्डभेद चारै शक्ति केन्द्रित गरेर शङ्कर राईजीको नेतृत्व, महादेव चौक टोल कमिटीका अध्यक्ष हाम्रो कुमार जगतबहादुर भारतीजी युवा हुनुहुन्छ, उहाँ सबै टिमहरू आदरणीय टिमहरू लागेर यत्तिका काम गर्नुभएको छ। हामी वडा अध्यक्ष, हामी जनप्रतिनिधि, तपाईँहरूले मत दिएर गएको हाम्रो कार्यकालमा यो सोचेको कुरा आज 81 सालमा चाहिँ 81 यो 80 81 82को बजेटमा हामीले जे बोल्यौँ त्यो टिमले पुरा गरिदिएका छौँ। तर यहाँले मेरो जानकारी, यस्तो महत्त्वपूर्ण कार्यक्रम गरेको बेलामा वडा अध्यक्ष मात्रै बोलाइयो। म यहाँलाई अनुरोध छ, हरेक कार्यक्रममा वडा अध्यक्ष मात्रै होइन, वडा सदस्य 4जना सँगै वडा अध्यक्ष र सम्बन्धित टोल विकास संस्थाको अध्यक्षज्यूहरूलाई बोलाएर अनि मिडिया मार्फत, अहिले मिडिया आज लेखेर एक हप्तामा आउने होइन, आज लेखेर भोलि होइन, पेपरले नआट्छ पर्सि आउने होइन, अहिले समय अनुसारको अनलाइन मिडियाको अध्यक्ष स्वर्णिमान खम्बु हुनुहुन्छ, उहाँहरू मिडियाकर्मी धेरै हुनुहुन्छ, उहाँहरू मार्फत ठ्याक्कै राम्रा कुराहरू, यस्ता राम्रा कुराहरू गरेकालाई चाहिँ प्रचार प्रसारको निमित्त पनि अब आगामी दिनमा अगाडि बढ्नुहोस्, नछुटाउनुहोस्, सबैलाई बोलाउनुहोस्। आज वडा सदस्यज्यूहरू नभ्याएर हो कि खबर छुटेर हो कि, खबर छुटेर भने आयोजक टिमले उहाँलाई फोनफान गरेर भन्नुहोला आज छुटेछ, होइन खबर गएको थियो, चिठी गएको थियो भने उहाँ झर्नु परेन। त्यसले गर्दा हरेक कार्यक्रम यस्तो ऐतिहासिक कार्यक्रममा उहाँहरू नहुँदा अलि अप्ठ्यारो पो हुन्छ कि, त्यस कारणले सबैलाई मिलाएर अगाडि बढौँ। पण्डित बाले उहाँ वेद पढिरहनु भएको छ, आज व्रत लिएर उपास लिएको दिदीबहिनी दाजुभाइ सबै भक्तजनको इच्छा पुरा होस्, लक्ष्य पुरा होस्। ऐतिहासिक मन्दिरको आज यहाँ स्थापित व्यवस्थापन भएको छ। सबै टिमलाई हार्दिक धन्यवाद दिँदै मलाई अवसर दिनुभयो, हार्दिक नमन गर्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार। ओम नमो शिव शम्भु महादेव भगवान की, ओम नमो शिव शम्भु महादेव भगवान की, ओम नमो शिव शम्भु महादेव की।
सफल उपस्थित भई सफल गरिदिनु भएकोमा उहाँलाई धन्यवाद दिँदै म यो सदस्यता प्रमाणपत्र वितरण गर्ने काममा उहाँलाई यहाँ उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। श्री यो हाम्रो वार्ड अध्यक्षज्यू श्री नरेश युवारामज्यूलाई उपस्थित भइदिनु हुन अनुरोध गर्दछु र म हस्तान्तरण वहीँ गरेँ उहाँ स्थानमै। ल आदरणीय भक्तजनज्यूहरू, तपाईँहरू ध्यान दिएर सुन्नुहोला। मैले यो नाम भन्दै जानेछु र उहाँ तपाईँहरू आएर ग्रहण गरिदिनुहोस् है। र यहाँ मैले मेरो हातमा पहिलो नम्बरमा आएको छ मनोहर श्रेष्ठज्यू।
उहाँ चाहिँ यस शिवालय मन्दिरको आजीवन सदस्य हुनुहुन्छ, मनोहर सदस्यज्यू। त्यस्तै गरेर अनन्त कुमारीज्यू, उहाँ कहाँ हुनुहुन्छ? आइहाल्नुहोस् है यतै अगाडि। ल, हाम्रो अध्यक्षज्यूको सामु उपस्थित भइदिनु होला अनन्त कुमारीज्यू। र त्यस्तै गरेर अनुपा राईज्यू धरान 15, मनार्थ हुनुहुन्छ उहाँ।
यता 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 हेर्नुहोस् त, यता हेर्नुहोस्, यता।
र त्यस्तै गरेर विश्वदेवी पोखरेल आजीवन सदस्य हुनुहुन्छ, तपाईँ पनि आइदिनु अनुरोध गर्दछु।
यता हेर्नुहोस्, यता यता।
र त्यस्तै गरेर दीपक मगरज्यू आजीवन सदस्य, उहाँले यहाँ श्रमदान गर्नुभएको, उहाँको पनि व्याख्या गर्न साध्यै छैन। ल, र कसैको नाम यहाँ भन्दै गर्दा छुट्यो भने उहाँको आफन्तहरू नजिकको कोही नातेदार हुनुहुन्छ भने उहाँहरूले ग्रहण गरिदिनु होला। र त्यस्तै गरेर एकराज भट्टराईज्यू,
एकराज भट्टराई यता कता हुनुहुन्छ?
एकराज भट्टराईज्यू कहाँ हुनुहुन्छ? यहाँ उपस्थित भइदिनु होला। ल, उहाँलाई धन्यवाद है, ताली ताली, उहाँ झन् हाम्रो मन्दिरको ठुलो दाता। र पूर्णबहादुर मूलवासी लिम्बूज्यू, उहाँ आजीवन सदस्य हुनुहुन्छ। हुनुहुन्न भने उहाँको नजिकको कोही नातेदार आफ्नो मान्छे लगिदिनु हुन अनुरोध गर्दछु। इन्द्रबहादुर बस्नेत, इन्द्रबहादुर बस्नेत, ल कता हो? ल ल है, ल यता लिनु फेरि। त्यस्तै गरेर श्याम कुमार, श्याम सुन्दर तामाङज्यू, उहाँ हुनुहुन्न क्या हो? उहाँ हुनुहुन्न भने उहाँको आफन्तलाई दिउँ। ए श्याम र योगेन लिम्बूज्यू देउराली हुनुहुन्छ, धरान 5 देउरालीको योगेन लिम्बूज्यू। ल, रोजन राईज्यू धरान 15, रोजन राईज्यू। र त्यस्तै गरेर गोपाल प्रसाद गुरागाईज्यू धरान 15 सुनसरी, यो आजीवन सदस्य। त्यस्तै गरेर कमल सुब्बाज्यू धरान 15 आजीवन सदस्य। र त्यस्तै गरेर पदम श्रेष्ठ धरान 15 सुनसरी। र त्यस्तै गरेर अर्जुन कुमार श्रेष्ठ धरान 15 सुनसरी, यहाँ हुनुहुन्छ अहिले जस्तो लाग्छ। र त्यस्तै गरेर लुलु अर्जुन कुमार श्रेष्ठज्यू कहाँ हुनुहुन्छ? ताराले उहाँको खै त तारा श्रेष्ठले लिँदा पनि भइहाल्छ नि त, आउनु न। र त्यस्तै गरेर हाम्रो अगाडि नै उभिनु भएको छ जस्तो लाग्छ श्याम कुमार कि रामकुमारी राई हो, ए रामकुमारी राई धरान 15 सुनसरी। र त्यस्तै गरेर देवी बस्नेतज्यू धरान 15। र त्यस्तै गरेर म अलिकति केही एक दुईवटा शब्द बढाएर भन्न चाहेँ, यस मन्दिरमा धेरै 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 उहाँको यो बयान व्याख्या गरेरै साध्य छैन। जागे बहादुर लिम्बूज्यू यहाँ हुनुहुन्छ, उहाँलाई पनि यहाँ उपस्थित भइदिनु हुन र सबले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। र कुमारजी, उहाँको त्यसमा अध्यक्षज्यूको साइन हुन बाँकी छ है, त्यो गर्नुपर्ने छ है। ल, र त्यस्तै गरेर यसमा हाम्रो एकजना सही चाहिँ छुटेको छ अध्यक्षज्यूको, हामी गराउँछौँ। सुशीला बस्नेतज्यू आजीवन सदस्य कहीँ हुनुहुन्छ, आइहाल्नु होला।
फोटो खिचेको छु, राख्नु न फोन भनेको।
र त्यस्तै गरेर हाम्रो तुलाराम श्रेष्ठज्यू,
अरे
तुलाराम श्रेष्ठज्यू, ल तुलाराम श्रेष्ठज्यू भर्खरै यहाँ हुनुहुन्थ्यो है। ल, अब हामी फेरि पनि यो बाँकी नै छ, क्रमशः नाम भन्दै जान्छु, तपाईँहरू उपस्थित भइदिनु होला, ध्यान दिएर नाम सुनिदिनु होला। लक्ष्मण राईज्यू, उहाँले यस मन्दिरमा धेरै सहयोग गर्नुभएको छ, हाम्रो आदरणीय भाइ लक्ष्मण राईज्यू।
भन्दै जाउँ न, लक्ष्मण दाइहरूलाई बोलाउँदै
लक्ष्मण भाइ कहाँ हुनुहुन्छ? आइहाल्नुहोस् है, तपाईँको नाम आयो। रामकाजी राईज्यू, उहाँ त झन् कति कर्मठ कति कर्मठ भन्नै हुँदैन आमै। ल, त्यस्तै गरेर इन्द्र बर्खा ज्वेलर्स प्राइभेट लिमिटेड धरान 12 सुनसरी, उहाँ कोही हुनुहुन्न होला, हुनु भए ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर बुद्धिराज लिम्बूज्यू, एकछिन हुन्छ, एकछिन पक्रिनु। ल ल ल, त्यस्तै गरेर बुद्धिराज लिम्बूज्यू। र यो राई हो। त्यस्तै गरेर हाम्रो बुद्धि बहादुर राईज्यू, बुद्धि बहादुर राईज्यू र कृष्ण कुमार राई, पूर्व सांसद उहाँ हुनुहुन्न होला, उहाँ कोही आफ्नो मान्छे हुनुहुन्छ होला, आउनु होला।
लक्ष्मण दाइ
अब त्यस्तै गरेर गोपाल योङहाङ धरान 15 सुनसरी आजीवन सदस्य हुनुहुन्छ।
यता आउने त आउने त
ल लक्ष्मण राई यो तपाईँको यहाँ छ, लिएर गर्नु होला। को हुनुहुन्छ, आफन्त हुनुहुन्छ कोही भने पनि आएर ग्रहण गरिदिनु होला। र त्यस्तै गरेर सुकमाया बनेन धरान सुनसरी आजीवन सदस्य होला होइन। ल अब मान्छे आएन हुन्छ।
नाम चाहिँ पढ्दै जाउँ न, आउने आउँदै गर्नुपर्छ।
र त्यस्तै गरेर सुधा माया घिमिरे धरान सुनसरी आजीवन सदस्य, सुधा माया घिमिरे।
सुरेन राईको खोइ
आएको छ
अघि भन्दै थियो त त्यहाँ।
र त्यस्तै गरेर प्रकाश राई धरान 15 सुनसरी। र त्यस्तै गरेर तिलक बहादुर विश्वकर्मा धरान 15 सुनसरी, तिलक बहादुर विश्वकर्मा हुनुहुन्न। त्यस्तै गरेर वर्ज बहादुर राईज्यू धरान सुनसरी साधारण सदस्य। पहिला
बाजे बोजूलाई, बाजे बोजू
र त्यस्तै गरेर अर्को नाम गणेश चौहान धरान 8 सुनसरी साधारण सदस्य हुनुहुन्छ। लु उहाँ कहाँ हुनुहुन्छ आएर ग्रहण गरिदिनु होला छैन। र स्वर्गीय ध्यान बहादुर राईज्यू र उहाँ अब उहाँको को धरान पूर्व मेयर हुनु पनि हुनुहुन्छ, उहाँको त कोही उहाँ को हुनुहुन्छ आफन्तजनहरू आएर लिइदिनु होला। र त्यस्तै गरेर रत्न लिम्बू धरान 15 सुनसरी आजीवन सदस्य।
सहयोग गर्नुभएको छ, उहाँलाई शिवजी भगवान्ले सब परिवारलाई रक्षा गरून्।
त्यस्तै गरेर चन्द्रबहादुर खापुङज्यू,
रचिता लिम्बूज्यूले 305 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि शिवजी भगवान्ले रक्षा गरून् उहाँ सब परिवारलाई।
केदार लामिछानेज्यू धरान 15, नरेन्द्र सोनीज्यू यो पनि आउनुभएको छैन होला, कोही आफन्तजन हुनुहुन्छ भने लगिदिनु हुन्छ। सुमन ग्रिल उद्योग धरान 15 सुनसरी, विजय महादेवज्यू धरान 15 आधाको है उहाँ हुनुहुन्छ, उहाँ आउनुभएको छैन होला, कोही छ भने लगिदिनुहोस् है, उहाँको कोही हुनुहुन्छ भने। नयन शेर राई होइन, नयन शेर राई धरान 8 सुनसरी, मङ्गल सिंह काङबाङ धरान 15 होला मात्र, त्यसो भए ल धरान सुनसरी 15 होला उहाँको। यो दुईवटा आयो मेरो के हो, नेत्र शेर हो। ल त्यस्तै गरेर अर्को नाम नेत्र शेर राई, उहाँको कोही आफन्तजन हुनुहुन्छ भने लिइदिनु होला, नेत्र शेर राई। र त्यस्तै गरेर मित्र श्रेष्ठ धरान 15 सुनसरी। यो पुरानो नावाली भएकोले गर्दा कतिपय आउनुभएको छैन होला, अब कति पनि होला, कोही छ भने अब उपस्थित भएर ग्रहण गरिदिनु होला। र मणि कुमार तामाङज्यू, मणि कुमार तामाङज्यू हुनुहुन्छ भने आएर ग्रहण गरिदिनु होला। र अब यसै उसमा आसन ग्रहणको कार्यक्रमलाई निरन्तरता राख्दै हाम्रा श्यामचोक गुम्बा अध्यक्ष श्री लोकबहादुर थिङज्यू पनि उपस्थित भइदिनु भएको छ, उहाँलाई पनि हामी आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। र लोकबहादुर थिङज्यू आसन ग्रहण गरिदिनु होला र उहाँलाई माल्यार्पणको लागि अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएकोले अब हामीले यो कार्य छोटो छरितै बनाएका छौँ। विशेष गरेर आज शिवरात्रिमा शिवजीको पूजा आर्जनकै कार्यक्रमलाई विशेष महत्त्व दिएको छ र यो हामीले कार्यक्रम यो ए ल ल ल ल ए ल आदरणीय ल र आसन ग्रहणकै कार्यक्रमलाई निरन्तरता दिँदै मैले आदरणीय हाम्रो पत्रकारज्यू स्वर्णिम आङ खुम्बोज्यूले हामीलाई धेरै सहयोग गरिरहनु भएको छ, अगाडि नै उभिनु भएको छ, उहाँलाई पनि आसन ग्रहणको अनुरोध गर्दै माल्यार्पण गरिदिनु हुन अनुरोध गर्दछु। र फेरि पनि म यो साधारण सदस्यता प्रमाणपत्रको कार्यक्रमलाई अगाडि बढाउँदै केही साथीहरूको मैले यहाँ व्यक्तिहरूको नाम अलि पढ्न लागिरहेको छु। पदम श्रेष्ठज्यू, धरान 15 सुनसरी, पदम श्रेष्ठज्यू कहाँ हुनुहुन्छ अथवा उहाँको आफन्तज्यू कोही हुनुहुन्छ भने, र त्यस्तै गरेर कमल सुब्बा धरान 15 र उहाँको पनि हाम्रा आदरणीय मित्र लक्ष्मण राईज्यूले नै ग्रहण गरिदिने कुरा यहाँ मैले जानकारीमा आयो र धन्यवाद छ, उहाँले ग्रहण गरिदिनु भयो। यस्तै कोही हुनुहुन्छ आफ्नो छरछिमेक भने उहाँहरूले पनि यो ग्रहण गरिदिनु होला। यो हाम्रो केदार लामिछानेज्यू, उहाँको छोरा यहाँ आइपुग्नु भएको भन्ने कुरा जानकारी आयो। काहीँ हुनुहुन्छ भने केदार लामिछानेज्यूको छोरा आउनुभएको छ भने यो साधारण यो प्रशंसा पत्र चाहिँ यो चाहिँ सदस्यता पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कहाँ हुनुहुन्छ केदार लामिछानेको मान्छेज्यू, कहाँ हुनुहुन्छ? आदरणीय छरछिमेक टाढा टाढाबाट पनि पाल्नुहुने सबै महानुभावज्यूहरूलाई म अनुरोध के गर्न चाहन्छु भने यतिको समयलाई पावन आफ्नो थाती राखेर पनि तपाईँहरू यहाँ उपस्थित भएर यो कार्यक्रममा सफल पारिदिनु भएर उपस्थित हुनुभयो, धेरै धेरै धन्यवाद छ। र अब कार्यक्रमको विशेष त हाम्रो सिद्धिँदै गएको छ र त्यही हो। र यो कार्यक्रम हामीलाई छोटो छरीको अनि यो शिवजीकै आराधना यो गर्ने विशेष भएकोले गर्दा हामीले अरू धेरै कार्यक्रमहरू पनि अब यहाँ गरिसक्यौँ।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ।